नमस्कार, म हुँ युवराज आचार्य। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ शिक्षा र सहकार्य च्यानल। सधैँ आज पनि म नयाँ विषयवस्तु ल्याएर तपाईमाझ आइसकेको छु र आज तपाई नजिकै गरेको परीक्षामा कसरी अंग्रेजी र नेपाली एकैपटक सँगसँगै टाइप गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने त्यही विषयवस्तुलाई लिएर म आएको छु। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आजको विषयवस्तु सुरु गरौँ, कति पनि ढिला नगरिकन। सबैभन्दा पहिले तपाईहरू वर्ड फाइल खोल्नुहोस्। हामीले वर्ड फाइल खोलिसकेका छौँ। अब हामी कसरी अंग्रेजी र नेपाली टाइप गर्ने भने यहाँ किबोर्ड सेटिङ गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाई होम ट्याबमा जानुहोस् र भ्यू, यो फाइल मेनुको भ्यू ट्याबमा जानुहोस्। जब भ्यू ट्याबमा गइसकेपछि तपाई यहाँ म्याक्रोज भन्ने देख्नुहुन्छ, म्याक्रोजमा क्लिक गर्नुहोस् र रेकर्ड म्याक्रोमा जानुहोस् र तपाई अब कुन भाषा पहिला लेख्ने म्याक्रोज रेकर्ड गर्नुपर्ने हुन्छ, रेकर्ड गर्नुहोस्। फर्स्टमा मानौ मैले यहाँ म्याक्रोज चुज गरेँ र किबोर्डमा गएर गरेँ। मलाई प्रीति पुट गर्नु छ, त्यसकारण मैले अल्टसँग पी थिचेँ प्रीति फोन गर्नको लागि र मैले असाइन गरेँ र यहाँ क्लोज गरिदिएँ। अब तपाईँ यहाँ रेकर्ड सुरु भइसकेको छ। ल हेर्नुहोस् त, कर्सरसँगै रेकर्ड भएको देखाइएको छ। अब होम ट्याबमा जानुहोस् र प्रीति फन्ट चुज गरौँ। हेर्नु त, मैले प्रीति फन्ट चुज गरेँ। अब यहाँ फन्ट साइज 10.5 छ, हामीलाई योभन्दा ठुलो चाहिन्छ। मानौ हामीलाई 16 को चाहिएको छ। तपाईँलाई आवश्यकता अनुसार जति साइज चाहिन्छ त्यो साइज चुज गर्नुहोस्। र यति रेकर्ड गरिसकेपछि पुनः भ्यू ट्याबमा जानुहोस् र म्याक्रोलाई स्टप गरिदिनुहोस्। अहिले हामीले एउटा रेकर्ड गरिसकेका छौँ। अब नेक्स्ट अङ्ग्रेजीको रेकर्ड गर्नुपर्ने हुन्छ। अब तपाईँ पुनः फेरि के गर्नुहोस्, भ्यू ट्याबमै जानुहोस् र म्याक्रोजमा जानुहोस् र रेकर्ड सुरु गर्नुहोस्। तपाईँ यहाँ किबोर्डमा चुज गर्नुहोस्। अब कुन दिने यो, मानौ तपाईँ टाइम्स इन रोमन लेख्दै हुनुहुन्छ अथवा अङ्ग्रेजी लेख्दै हुनुहुन्छ, जुन भए पनि एउटा बनाउनुहोस्। मानौ मैले ल अङ्ग्रेजीको लागि भनेर अल्ट प्लस ई थिचेँ, अल्टसँगै ई थिचेँ र यहाँ असाइन गरेँ। यसलाई क्लोज गर्नुहोस् र यहाँ रेकर्ड सुरु भइसकेको छ। अब हामी होम ट्याबमा जान्छौँ। होम ट्याबमा यहाँ प्रीति छ, प्रीतिलाई के गरिदिनुहोस्, अब तपाईँले अङ्ग्रेजीको मनपर्ने फन्ट, मलाई सबैभन्दा मनपर्ने टाइम्स न्यू रोमन हो, यहाँ क्लिक गरेँ। अब यहाँ 16 छ, नेपालीको 16 आउँदै गर्दा टाइम्स न्यू रोमनमा 16 आउँदा अक्षरको साइज मिल्दैन, त्यस कारण यसलाई थोरै घटाउनु पर्ने हुन्छ। मैले फन्ट साइज घटाएँ, 14 राखेँ। यो 14 राखेर यो रेकर्ड गरेर भ्युजमा गएर र म्याक्रोलाई स्टप गरिदिएँ। अब हामीसँग किबोर्ड सेटिङ भइसक्यो। अब तपाईँहरू ढुक्कसँग टाइप गर्न सक्नुहुन्छ। जस्तै मानौ ल मैले यहाँ टाइप गरेँ Shri Sharada secondary school, secondary school. अब यहाँ अङ्ग्रेजीमा लेख्ने हो। अब तपाईँ अल्टसँग अघि नै दिएको टाइप गर्नुहोस्, अल्ट पी टाइप गरेर अब तपाईँ हेर्नुहोस् त श्री शारदा नेपालीमा टाइप गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 अङ्ग्रेजीमा दिन चाहनुहुन्छ, अल्टसँग यी थिच्नुहोस्। हेर्नुहोस् त अङ्ग्रेजी फन्ट चेन्ज भयो। ल अब प्रश्न नम्बर 1 बनाउनुहोस्। मानौ नेपालको राजधानी कहाँ हो भनेर तपाईँ लेख्नु, कुनै एउटा प्रश्न लेख्नुहोस्। मानौ एउटा हामीले प्रश्न लेखौँ, सजिलो मैले अहिलेको लागि Where is the capital Nepal लेखेँ। यसकै लगत्तै पछाडि तपाईँले नेपाली टाइप गर्नु छ भने ल हेर्नुहोस् त, अब अल्टसँग हामीले अगाडि कुन साइड दिएका छौँ, अल्ट पी लेखेका छौँ है, पी लेखेँ। अब नेपालको राजधानी कहाँ हो? यसरी तपाईँहरू सजिलैसँग के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ नेपालको। अब तपाईँ यहाँ नेपाली फन्ट आयो, हेर्नुहोस् त, यसलाई पुनः अब के गर्नुपर्ने हुन्छ, अङ्ग्रेजी फन्ट बनाउनलाई अल्टसँग ई थिच्नुहोस् र 2 लेख्नुहोस्। यसरी हामीले अब अङ्ग्रेजी लेखिदिन्छ। जस्तै मानौ अर्को क्वेसन दिनु, how many के राखौँ, प्रोभिन्स इन नेपाल लेखेँ मैले सजिलोको लागि नेपालमा। हेर्नुहोस् त, यसलाई फेरि के गरिदिनुहोस्, अल्टसँग पी थिचिदिनुहोस्, पुनः लेख्नुहोस् नेपालमा कति प्रदेश छन्। अब मैले यहाँ यही जोडेँ, अक्षर हाम्रो टाढा टाढा आइसकेको छ। यो टाढा टाढालाई कसरी हामीले नजिक बनाउने त, यसलाई पनि सिकिहालौँ। अब हेर्नुहोस्, सबैभन्दा पहिला यो सेन्टर बनाउनु छ, यसलाई डिजाइन दिएँ मैले। होम ट्याबमा गएर यसलाई सेन्टर बनाउनुहोस्। अक्षर ठुलो बनाउनका लागि तपाईँहरूले के गर्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ, अथवा नेपाललाई अझै ठुलो, नेपाली ठुलो बनाउनुहुन्छ यसरी हेर्नुहोस्। र अब यो नजिक ल्याउनका लागि दुईटालाई सिलेक्ट गरेर यहाँ हेर्नुहोस् त, यो दिएको ठाउँमा लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने छ, यहाँ जानुहोस्। यहाँ गएर लाइन स्पेसिङको लागि यहाँ हेर्नुहोस् है, लाइन स्पेसिङ अप्सन भन्ने छ, यहाँ छ। यहाँ 10 pt भन्ने छ, यसलाई तपाईँ घटाएर 0 pt राखिदिनु भयो भने नजिक भयो। यस्तै क्वेसनहरूको पनि मैले के गर्छु, स्पेसिङ घटाइदिन्छु। यहाँ गएर तपाईँ लाइन स्पेसिङमा जानुहोस् र 10 pt 0 pt गरिदिनुहोस्। यसरी अब तपाईँ ढुक्कसँग लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई यो सामग्री मन पर्यो भने यो सामग्रीलाई लाइक कमेन्ट गरिदिनुहोस् र पुनः फेरि यस्तै सामग्री आवश्यक पर्छ भने सब्सक्राइब गरिदिनुहोस् यदि सब्सक्राइब गर्नुभएको छैन भने। हवस् त, धन्यवाद। अर्को पटक पुनः म अर्को यस्तै सामग्री ल्याएर आउनेछु।